नमस्कार मित्रहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ कृषि गर्नुका फाइदाहरू र नेपालमा किसान बन्ने सही समयको बारेमा। यदि तपाईँ खेतीमा रुचि राख्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। एकदमै महत्त्वपूर्ण विषयमा आजको भिडियो छ। आउनुहोस् सुरु गरौँ। कृषि हाम्रो देशको मुख्य पेसा हो। नेपालमा करिब 60% जनसङ्ख्या कृषि कार्यमा निर्भर छ। कृषि गर्नुका मुख्य फाइदा यस प्रकार रहेका छन्। नम्बर 1 मा छ आर्थिक फाइदा। खेतीबाट तपाईँ आफ्नै आम्दानी कमाउन सक्नुहुन्छ। सानो खेत पनि राम्रो व्यवस्थापन भए धेरै आम्दानी दिन सक्छ। कृषि उत्पादन बेचेर घरको खर्च, शिक्षा र स्वास्थ्यमा सहयोग पुग्छ। नम्बर 2 छ स्वस्थ जीवनशैली। खेती गर्दा शारीरिक श्रम हुने भएकाले स्वास्थ्य राम्रो रहन्छ। रसायन कम प्रयोग गर्ने प्राकृतिक खेतीले स्वास्थ्यमा सकारात्मक असर पार्छ। नम्बर 3 मा छ खाद्य सुरक्षामा योगदान। आफ्नै खेतीले घर परिवारलाई ताजा अन्न, तरकारी र फलफुल उपलब्ध गराउन सक्छ। यसले बजारमा उच्च मूल्य पर्ने वस्तु पनि उत्पादन गर्न सक्छ। नम्बर 4 रहेको छ पर्यावरण संरक्षण। सही तरिकाले खेती गर्दा माटोको उर्वरता बचाउँछ र प्राकृतिक सन्तुलन कायम हुन्छ। जैविक मल र परम्परागत तरिकाले खेती गर्दा पर्यावरण मैत्री हुन्छ। अब कुरा गरौँ नेपालमा किसान बन्ने सही समयको बारेमा। धान खेती असार साउन महिनामा बिउ रोप्ने उपयुक्त समय हो। तरकारी खेती माघ फागुन र असोज कार्तिक महिनामा बिउ रोप्दा राम्रो उत्पादन हुन्छ। फलफुल खेती वार्षिक फलफुलको लागि भदौ असोज महिनामा बिरुवा रोप्ने समय उत्तम समय हो। साथै समयअनुसार मल, सिँचाइ र रोग नियन्त्रण गर्न सके सफलता पक्का हुन्छ। नेपालमा अहिले साना खेती र सब्जी व्यवसाय धेरै फाइदाजनक हुँदै गएको छ। सही योजना, मेहनत र सही जानकारीले तपाईलाई सफल किसान बनाउँछ। अन्तमा तपाईहरूलाई केही सुझाव दिन चाहन्छु। सुरुमा सानो खेत वा सानो बगैँचा देखेर डर नमान्नुहोला। अनलाइन वा स्थानीय कृषि तालिमबाट ज्ञान लिनुहोला। सधैँ प्राकृतिक मल र रोग नियन्त्रणका उपाय अपनाउनुहोला। कृषि केवल पेसा मात्र होइन, जीवनशैली र आत्मनिर्भरताको मार्ग हो। कृषि गर्नु केवल अन्न उत्पादन गर्नु मात्र होइन, तपाईको स्वास्थ्य, परिवार र भविष्य दुवै सुरक्षित राख्ने उपाय हो। यदि तपाईँ मेहनत र लगनशील हुनुहुन्छ भने किसान बन्ने समय कहिले पनि ढिलो हुँदैन। मित्रहरू, आशा छ तपाईले कृषिका फाइदा र सही समयको बारेमा धेरै कुरा सिक्नुभयो। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने लाइक गर्न, सेयर गर्न र साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको कृषिको अनुभव कमेन्टमा साझा गर्नुहोला। हामी तपाईको अनुभव पढ्न चाहन्छौँ। धन्यवाद।